हो क्या। यो मेलो बिनाको काट्यो भने दाउरा कहिले फालिँदैन।
अरू आपा म कस्तो?
अनि यसलाई राम्रोसँगले यसको मेसो हेरेर काट्यो भने फाक्लाक फुक्लुक जान्छ, पाकफुक जान्छ।
हजुर,
अत्तना पत्ता त्यहाँ गाँठो यहाँ छ, अनि हान्यो भने
म चाहिँ कस्तो चिर्छु आपा? म पारो ल्याऊ।
आँखा कता छ, मेलो कता छ, पत्ता पत्ता छैन, त्यो पत्तामा काटिबस्छ।
अलिक धेरै बल।
अनि तागत गएन, मान्छेको हैरान गयो। दाउरा काट्नु पनि मेलो हुन्छ, जोत्दा पनि मेलोले जोत्नुपर्छ।
हजुर,
काटेर पाटेर गऱ्यो भने जग्गा बिग्रियो।
पारो ल्याउँछु कि ल्याउँदिनँ म?
पारो त ल्याउँछस् नि, तर काम गर्ने पारो त आएको छैन, तरिका आएको छैन क्या।
अलिक जा
कामको तरिका आउनु
है, म सिक्नेछु,
भन्छ भन्छ, अर्कालाई सजिलो त मुखले खुब भन्छ, तर के आफूले नै कप्टेर निकाल्नु सकेन के।
तर निक्लिन्छ त्यो। अब त्यसलाई पारा होइन, त्यसलाई बल चाहिए जस्तो छ आपा मेरो है।
कहाँको बल यसो हान्नु
कहिलेकाहीँ त बल पनि लाउनुपर्छ। बुढो लु, बुढो भइसक्यो, अब कन्दैछ यहाँ भिडियो बनाइदिएको
जमानामा यस्ता मुला जरा ढुट्टो पारेर मुला खनेर जरा ढुट्टो पारेर पुरा बोरामा प्याक गर्थेँ म दाउरा।
जमानामा होइन।
यसरी यसरी के गर्नु,
अनि बोरामा हाल्थ्यौँ होइन,
बोरामा प्याक गरेर ल्यायो घरमा
अनि कहाँ बेच्न कहाँसम्म पुग्नुहुन्थ्यो?
टट। यी कहाँको बाल्नै पुग्दैन के को घन्टाको बेच्ने हुन्छ। यी यसरी मेलोले हान्नुपर्छ चट्ट। घरमा गाईबस्तुले खोले खालो पकाउनुलाई मान्छेले भात पकाउनु, यसो सुँगुरले चारो पकाउनु त दाउरा पुग्दैन, बेच्ने कुरा आयो।
अनि यही यो आँपको बोट हामीले ठुटे बनाइदियो क्या, यही काट्दै बसिरहेको थियौँ।
तर
कति
त्यत्रो आँप साइकलमा डोको डोको आँप बेच्थेँ मैले, यो साह्रै ल्याङल्याङ गरेर काट्नु परेको।
यो अलिक ठाउँमा भएन क्या, घरको बिचमा भयो, ठुलो अग्लो पनि भयो, हावा हुन्डरी आयो, हावा हुन्डरी आएर झऱ्यो भने यता घरतिर लाग्ने।
यी देख्यो यहाँ कस्तो आउँछ यो मेलोले काटेपछि यस्तो हुन्छ, मेलोले काट्नु। कस्तो रास पार्छ कि मैले दाउरा
अब तपाईँ अब प्रोफेसनल पर्नुभयो आपा,
चट यसो घुमाइ घुमाइ।
घुमाइ घुमाइ। हामी त ए बल्लैले फुटाइदिन्छ, बन ब्याङ ब्याङ हानु है।
मान्छेले कुरो गर्दा पनि मान्छेले घुमाइ घुमाइ कुरो गर्छ, दाउरा काट्दा पनि घुमाइ घुमाइ काट्नुपर्छ।
है कुरो चाहिँ अलिक आउँदैछ है आपाको।
अब त यी ला
तपाईँ त अनि यसो सोसियल मिडियातिर छाउने खालको मान्छे हो नि खासमा त, होइन र? त्यस्तो लाग्छ मलाई त।
कस्तो रे
हजुर, यता फेसबुकतिर युट्युबतिर
जोतको नि जति नै गरे के गर्नु, कसैले कि ला खा बा बुढो मान्छे भनेर यसो दिने होइन बेकारमा। नभए मैले टिकटक बनाउनु हो भने यी सबै मान्छेहरू सबैलाई भाइरल बनाइदिनु। तर मेरो छ नि, थाहा छ नि हामीलाई पनि। आ बुढेसकालमा के को टिकटक न सिकटक भनेर नगरेको नि भाइ,
होइन, मजा आउँछ रमाइलोको लागि।
के गर्नु बाहिर रमाइलो गरेर के गर्नु, भित्र दुःख छ।
त्यही त, दुःख त अब सबको छ नि, दुःख छ
अब यहाँ हेर न दाउरा काट्दाखेरि
भन्दैमा रमाउनु छोड्नु भएन।
होइन, दुःख भयो भने त रुनु भएन नि त।
अनि ताकत त रहेछ त अझै पनि
यस्ता मुला जमानामा रुखको टुप्पोमा पुगेर थुर झार्दै झार्दै त्यो टुप्पोमा म चढेर मैले झारेको टुप्पोमा हावाको दिनमा कस्तो दुःख भयो होला मलाई थाहा छैन।
आपा, ताकत त रहेछ त नि।
त्योभन्दा ठुलो ठुलो रुखमा चढ्थेँ, जङ्गलमा गएर गढीमा दाउरा घाँस ल्याउँथ्यौँ। त्यस्ता रुख त खलिबली
अनि ताकत त रहेछ त आपा अझै।
त्यो दाउरा चिरेपछि सुँघ्ने बानी मेरो घरको
राम्रो गर्नु स्मेल आउँछ।
आउँछ नि, कोही गुको स्मेल आउँछ, कोही धुपको स्मेल आउँछ, कोही धुपको बासना।
अनि म भन्दै थिएँ तपाईँको तागत त रहेछ त अझै। आज यो भिडियो बनाएर मात्र बल लगाएको हो कि?
तागतले मात्रै हुँदैन नि त भाइ, आइडिया पनि चाहिन्छ, मिहिनेत पनि चाहिन्छ।
ए पसिना आयो क्या हो?
पसिना आउँदैन, पसिना आउँछ
ननस्टप काट, ननस्टप चिरिरहनु भएछ।
तर हल्का। अब चिरेपछि ड्याङ थु।
सकाएर बिस्तारै ल ड्याम्मै गयो। पारो चाहिँ अझैसम्म मेटेको रहेन रहेछ तरिका चाहिँ होइन।
यसको बाजी
सक्यो, दामी स्मेल आउँछ होइन। राइट।
अब यसलाई पनि
आम्मामा हो, बन्चरो हाउनै त अझै पनि खतरा छ त,
चिरेपछि त
फोडेरै छाड्ने हो। राइट।
तामाङको छोरो पो त जाँठे, काम गरेपछि त मुला कुकुरले छोड्छ तर छोड्दिनँ म।